वा प्रेमाले कसैको हातमा कठपुतली भइरहेका छन् कि
तपाईँले पक्ष विशेषमा लाग्नुभयो।
होइन? होइन, तपाईँलाई एउटा म यहाँ एउटा के अरे पक्षमा लेखेको पनि सुनाइदिउँ तपाईँलाई। उहाँले के भनेको छ भने ठिक भनिरहेको छ केटोले भन्न त, बैगुनी केटो भए पनि ठिक भन्यो नि भन्नु भनेन। भ्रष्ट जुन कर्मचारी तन्त्र छ, जसो जसो बाहुन बाजे उचे उचे स्वाहा, तपाईँ हामी किन लड्ने भयो? कसैले केही कुरा भनेर केही पनि फरक पर्दैन। जसले जेसुकै भन्नुहोस् न त्यसले कुराले हामीलाई छुँदैन नि। हामी त समाजको लागि कज दिइरहेको, कसको लागि लडिरहेको छौँ हामी। मबाट गल्ती हुँदैन, मान्छेबाट गल्ती हुँदैन भन्ने कुरा त होइन। म मात्रै कुनै गड हुँ र म मात्रै दुधले नुहाएको हुँ चाहिँ म भन्दिनँ। कहिलेकाहीँ मान्छेले नजानेर पनि गल्ती गर्छ भन्ने छ। तपाईँहरू किन यस्तो बायस? म तपाईँहरूदेखि छक्क पर्छु कहिलेकाहीँ। प्रेमाले आफै डरलाग्दो ठेकेदार होइनन्, यी जम्मै एकै ट्याङ्का मुला हुन्, बाधे बाधे जाए त्यो तत्त्वबोध। यी जो हामीलाई लखेट्ने मानिसहरू छन् उनले अब कित्ता काट गर्नुपर्छ। उनीहरू के भन्छन्? कार्ल मार्क्सले के भनेको छ भनेदेखि यो सरकार, यो कुनै पनि संसदीय व्यवस्थाको सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापन कमिटी मात्रै हो। दुर्गा प्रसाई के भन्छन् खुल्लम खुल्ला भनेदेखि मैले त 3500 रोजगारी सिर्जना गरेको छु, त्यही अनुसारको कर तिरेको होला। दुर्गा प्रसाई, दुर्गा प्रसाई माफिया तस्कर, माफिया तस्कर।
डन अनेक छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, कुनै पक्ष विशेषमा झुक्नु भएको हो? किनभने तपाईँलाई त्यस्तो खालको आरोप आयो डाक्टर साहब।
होइन, अब त्यो बिस्तारै मलाई लाग्छ मैले के भनेको भन्ने कुरा पुष्टि हुन्छ होला। किनभने जुन बतास प्रकरणको कुरा आइराखेको छ, बतास प्रकरण लगायत र बतास बारेमा त मेरो काहीँ परसम्मको पनि कुनै लेनदेन, कुनै आदान प्रदान, कुनै चिनजान त्यस्तो केही पनि भएको मित्र होइन बतास भने त। खालि मेरो भनाइ के भने उद्यमीहरू धेरै लखेटिए हाम्रो देशमा, जसले गर्दाखेरि लगानी मैत्री वातावरण हुन सकेन र हामीले उत्पादन र उत्पादकत्व अनि रोजगारीको दायरा चाहिँ बढाउन सकेनौँ। भाइ छोराहरूले रोजगारीको लागि देश विदेश भौतारिनु पर्ने अनि हाम्रा आफ्ना कल कारखानाहरू चाहिँ बन्द हुने र विदेशी मूलका मानिसहरूले स्वदेशी मूललाई चाहिँ प्रतिस्थापन गर्ने, यो देश र जनताको विरुद्ध अपराध हुन्छ भन्ने मेरो बुझाइ।
डाक्टर साहब, अब एउटा सोझो बुझाइ नर्मल्ली प्रोफेसर जतिको व्यक्तिले जे देखिन्छ समाजमा त्यही विश्लेषण गर्ने हो। हजुरलाई आजसम्मको एनालिसिसमा त्यही हिसाबले राखेको छन्। तर दुई तिनवटा कुरामा विवादमा आयो, जस्तै एमसिसी प्रकरणमा तपाईँले जे बोल्नुभयो त्यो चाहिँ तपाईँ एमसिसीको दलाल भनेर लगाइदिए, त्यो तपाईँले पटक पटक पनि भन्नुभएको छ। कुलमान घिसिङ नियुक्ति प्रकरणमा पनि तपाईँले राख्नुभएको विचारसँग धेरै व्यक्तिहरूले असहमति जनाइदिए, त्यसमा पनि फरक मत चाहिँ नि देखियो, त्यहाँ बाहिरतिर तपाईँको विरोध गरे। अब अहिले बतास प्रकरणमा पनि तपाईँले योगेश भट्टराईको पक्षमा चाहिँ अलि बढी लाग्नुभयो भन्ने खालको आरोप छ क्या तपाईँमाथि।
अब योगेश भट्टराईबाटै थालौँ न। त्यो जुन नारायणहिटी क्यान्टिन संरचना हो त्यो 2067 सालमा बन्न थालेको। त्यति बेला प्रधानमन्त्री छन् माधव कुमार नेपाल, पर्यटन मन्त्री छन् मिनेन्द्र रिजाल। त्यसपछि त्यो ठाउँमा बाबुराम भट्टराई आए, परराष्ट्र मन्त्री सायद खगेन्द्र प्रसाई छन् सिपी मालेका। त्यसपछि कसको पालो आयो, त्यसपछि सायद खिलराजको आयो। त्यसपछि मात्रै योगेश भट्टराईको कार्यकाल आयो।
खिलराजको पछि त फेरि पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी शर्मा ओली हुँदै
को को आयो, को को आयो त्यहाँ? मैले त्यसमा जम्प गरेँ नि, यहाँ चाहिँ माधव नेपाल, झलनाथ खनाल, बाबुराम,
बाबुराम भट्टराई पछि खिलराज रेग्मी आए।
अनि तिनवटा प्रधानमन्त्रीले चाहिँ यो जुन संरचना छ त्यो चाहिँ 32 लाखबाट सुरु भएर छ त्यो संरचना। अनि त्यो 32 लाखले पुरा नहुने भएपछि त्यसमा थप रकम निकासा भयो र 54 लाख पुग्यो। 54 लाख अन्तर्गत चाहिँ त्यो संरचना बन्यो। त्यो संरचना बनिसकेपछि त्यो संरचना के का लागि भन्दा क्याफेटेरियाको लागि। त्यसपछि चाहिँ टेन्डर खुल्यो। टेन्डर खुलिसकेपछि त्यो टेन्डर चाहिँ बतासले पारे। मानिलिउँ यो टेन्डरमा मेनिपुलेसन, लेनदेन इत्यादि भयो मानिलिउँ, भयो भने पनि बतासको त, किनभने प्रत्येक व्यवसायी घरानाले यही गर्छन्। जस्तो विनोद चौधरीहरू चाहिँ भ्याट तिर्दैनन्, अन्य उद्यमीहरू बिजुलीको पैसा तिर्दैनन्, ठुल्ठुला औद्योगिक घरानाका मानिसहरू पिपिई लगायतको इक्विपमेन्टमा तस्करी गर्छन्। पुष्टि नै छ नि त त्यो हो। अब त्यो बापत को दण्डित हुनुपर्ने? उद्यमी दण्डित हुनुपर्ने कि नीति निर्णयकर्ता दण्डित हुनुपर्ने? यहाँ चाहिँ बतासलाई मात्रै लखेट्ने काम भयो। जहाँसम्म योगेश भट्टराईको कुरा छ, यसमा योगेश भट्टराईको त त्यो एउटा खण्ड मात्रै योगेश भट्टराईको हो, बाँकी त माधवको हो, जेएनको हो, बाबुरामको हो। अरू हजुर त्यो त विषय आउँदै आउँदैन त्यो त एउटा यो भयो।
तर त्यो विषय आउँदैन, फेरि त्यो विषय बाहिर आउँदैन।
त्यसपछि योगेश भट्टराईका पालामा नै यो क्याफेटेरिया सञ्चालन सम्बन्धी टेन्डरको प्रक्रिया सुरु भयो र त्यो अन्तर्गत उनले चाहिँ यो काम गर्न थाले, बतासले यो काम गर्न थाले। अब यसमा योगेशको संलग्नता कति, भेषनारायण दाहालको संलग्नता कति, अरू कुराहरू कति, त्यसमा डिबेट चलाउँदै जानुपर्नेछ। तर योगेशको त्यसमा त कुरै केही छँदै छैन। त्यो संरचना बनिसक्यो। त्यो संरचना बनिसकेपछि त्यो संरचनालाई सञ्चालन गर्ने कि नगर्ने भन्ने प्रश्न छ। अब गर्नुपर्ने पक्षमा चाहिँ सरकार गयो त्यति बेला। अब योगेशको भनाइअनुसार त के छ भने जुन बतासवाला प्रकरण टेन्डर गर्नेदेखि यावत कुरामा म संलग्नै छैन भन्ने कुरा छ, मलाई बल्कि थाहै छैनसम्म पनि उनले भनेको छ।
तर फेरि तत्कालीन सचिवले त अन्तर्वार्ता दिँदै हिँडे नि त, ल मैले फाइल सदर नगरेको कारणले मेरो सरुवा गरिदिए त्यति बेलाको सरकारले भनेर सचिवले लगाएको आरोप पनि छ नि डाक्टर साहब त्यहाँ।
यो धेरै इन्ट्रेस्टिङ कुरा तपाईँहरूले भन्नुभयो। फेरि यता 12 घन्टाभित्रको रिपोर्टिङ के छ भने यो न्युज फेक हो भन्ने छ।
कान्तिपुरले त्यसो भए फेक समाचार लेखो,
त्यो अब त्यो सोसियल मिडिया फेक हो भन्ने मैले भन्नु छैन, तर मैले राति के पढेँ भने यो सूचना फेक हो, यो मसँग भएकै कुरा होइन भनिरहेछ।
देशको एक नम्बर दाबी गरेको पत्रिकाले लेखेको हो यो।
अब अहिले म पनि यसमा अगाडि बढेँ भने फेरि मलाई पनि घानमा हालिदिन्छन्, त्यतातिर मलाई नतान्नुहोस्। तर 12 घन्टाभित्र मैले पढेको न्युज के छ भने यो समाचार फेक हो।
त्यसो भए डाक्टर साहब यो प्रकरणमा अहिले विभाजित भयो। कतिपयले चाहिँ त्यहाँभित्र क्याफेटेरिया अथवा कुनै पनि बन्नै हुँदैन भन्ने छ, जसमा तत्कालीन मन्त्री योगेश भट्टराईले होइन विश्वका ठुल्ठुला म्युजियमहरूमा त्यस्तो छ भने त्यो बनाउँदा बिग्रिँदैन भन्ने उहाँको क्लियरिफिकेसन छ, मिडियाबाटै आएको हो। कतिपय व्यक्तिहरूले चाहिँ त्यहाँनिर घोटाला भएको छ, त्यो घोटाला प्रकरणमा त सबैले तान्नुपर्छ भन्ने छ। कतिपय व्यक्तिहरूले यो बतासले चाहिँ यो सबै गरायो, सबै गर्ने नै यो बतास हो, यसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने छ। त्यसको त छानबिन समिति नै बनेर बतासलाई नै कारवाही गर्नलाई सिफारिस गर्यो। यो चाहिँ के हो भन्ने कुरा छ कि डाक्टर साहब?
होइन, ल भन्नुहोस् न, त्यो जुन संरचना निर्माण गरेको छ बतासले, त्यस बापत उनले चाहिँ 2,18,000 मासिक भाडा तिर्ने भनेको रहेछ। यो संरचना बन्यो, ठुलो संरचना 54 लाखको, त्यो अन्तर्गत क्याफेटेरियाको ती संरचनाहरू गार्डन लगायत बन्ने काम चाहिँ बतासले गर्यो। अब बतासले यसमा के कति मेनिपुलेसन र प्रोजेक्टभन्दा बाहिर गएर हरकतहरू गरेको छ, त्यो बापत पो उनलाई दण्डित गर्नुपर्छ त, उनकै संरचना तोडफोड गरिदिने भन्ने कुरा एक। दुई, क्याफेटेरिया सञ्चालन गर्ने भन्ने कुरा त सरकारको नीति हो नि त। क्याफेटेरिया सञ्चालन व्यवस्थापन कमिटी छ त्यहाँ, सरकारका अधिकृतहरू, अर्थ मन्त्रालय लगायतका अधिकृतहरू त्यहाँ हुन्छन्, पुरातत्व विभागको महानिर्देशक त्यहाँ हुन्छ। त्यो सङ्ग्रहालयको चिफ त त्यसको कार्यकारी सचिव मात्रै हो। त समष्टिमा त्यो काम हुन पुगेको छ। यो एमसिसी जस्तै हो। अघि तपाईँले एमसिसी पनि कुरा गर्नुभएको छ, त्यसलाई पनि यहाँ जोडिहालौँ। एमसिसी त पहिला अनेक एक्सपर्टहरू त्यहाँ डिपुट गरियो, छलफल विचार विमर्श भयो, लास्टमा गर्ने भन्ने कुरा अगाडि गयो र उहीँ न्युयोर्क पुगेर नै हाम्रो अर्थमन्त्रीले त्यसमा हस्ताक्षर गरे। अब अहिले आएर हामी हुन्छ कि हुँदैन डिबेट गर्दैछौँ। अब हाउस छ हाम्रो त्यहाँ, थपकन हाउसमा लानु, ओके गरिदिनु, यस नो। अनि नेपाली जनता किन विभाजित हुनु पर्यो मेरो भनाइ। अब यहाँ आउनुहोस्, यसमा पनि तपाईँ हामी किन लड्ने भयो, किन हाम्रो चरित्र हत्या हुनु पर्यो? थपक्कन के भयो, जस्तो छानबिन समिति के कुरा छ, छानबिन समितिले जे किसिमको रिपोर्ट दिन्छ त्यो अनुसार कारवाही गर्नु सिद्धिहाल्यो, किन संरचना तोड्नु पर्यो? एक। दुई, पछिल्लो कालमा चाहिँ शेरबहादुरको प्रधानमन्त्रीत्व काल अन्तर्गत पनि अहिलेकै बालवाला परराष्ट्र मन्त्री पनि जुन यो के अरे पर्यटन मन्त्री पनि जुन यो एक्सन लिएर हिँडिरहेछन्, तिनको पनि 5 महिनाको कार्यकाल यो जुन ठ्याक्कै निर्माणको चरण चाहिँ उनकै पालामा सुरु भएको छ। बुझ्नुभयो नि मेरो कुरा? अरूको पालामा त नीतिगत निर्णय मात्रै हुँदै आए, यिनको पालामा त ठ्याक्कै निर्माण नै भयो, टेन्डर भयो। योगेशको भनाइ के छ भने त्यो टेन्डरको प्रक्रिया मलाई थाहै भएन, मैले यो सुनेकै छैन, यो उनको भनाइ त अझ यो छ। ल छोडिदिउँ, नेताहरू झुट बोल्छन्, घुस खान्छन्, त्यतातिर हामी नजाउँ, त्यसमा जाँच पडताल गरौँ। पुष्टि भयो त्यसमा मन्त्री छन् भनेदेखि ती नाङ्गिहाल्यो नि त योगेश भट्टराई। किन हामीले योगेश भट्टराईलाई विषयवस्तु बनाइरहनु पर्यो? त्यसपछि उहाँ धर्मशालामा जानुहोस्, त्यस्तै धर्मशाला अर्को पनि त्यहाँ एउटा मारवाडीले चलाइरहेको छ त्यहाँ। त्योभन्दा फोहोरी र स्तरहीन त पशुपति परिसरभित्र अर्को संरचनै छैन। त्यसलाई मध्यनजर गरेर सरकारले चाहिँ पशुपति धर्मशालालाई चाहिँ होटलको रूपमा चलाउने निर्णय गर्यो, जसको लागि वार्षिक 1 करोड 5 लाख चाहिँ बतास समूहले सरकारलाई फिस तिर्छ, शुल्क तिर्छ। त उसले त टेन्डरबाट त्यो सब पारेको होइन भने, मानिलिउँ तपाईँले त्यो टेन्डर पार्नुभयो, मैले पारेँ। अब अहिले आएर सरकारवालाको के मोलतोल मिलेन, दलहरू विभाजित भए, सरकार आउने जाने कुरा भयो, अनि उद्यमीहरूलाई घानमा पार्नु कस्तो हो मात्रै मैले भनेको
डाक्टर साहब, त्यसो भए यो प्रकरणमा जसरी अहिले त्यो दुई अब पक्ष प्रेमबहादुर आले र योगेश भट्टराईमाथि जसरी प्रश्नहरू उठेका छन्, प्रेमबहादुर आलेले यो योगेश भट्टराईलाई उनले गरेका कामहरू राम्रो र उनले गरेका कामहरू चाहिँ नराम्रो भन्ने देखाउने दिशामा परिलक्षित गरेर अट्याक गरेको हो।
होइन। यो त उनीहरूको पार्टी विभाजन भयो, हाम्रो आँखा अगाडि छ नि त। एकको नजरमा यिनीहरू अर्को सबभन्दा खराब हुन्, माधवको नजरमा सबैभन्दा खराब ओली हुन्, ओलीको नजरमा सबैभन्दा खराब माधव हुन्। यसको चाहिँ छिटामा यी युवाहरू परेका हुन्। यो फेरि राम्रो छैन। हिजैदेखि युवाहरूलाई यिनीहरूले दुरुपयोग गरेको छ। कहिले जनयुद्ध गर्ने भन्यो, उहाँ गएर लडायो, अनि उहाँलाई लडिसकेपछि शेरबहादुरसँग घाँटी टोटेर सरकार बनायो। हामी बेकुफ छैनौँ नि। हामी अब शेरबहादुरसँग गठबन्धन गर्दा शेरबहादुर नै ठिक, अनि टाउकाको मूल्य तोक्दाखेरि शेरबहादुर नै गलत, आफूसँग सरकारमा आउँदाखेरि माओवादी क्रान्तिकारी, रोल्पामा गएपछि आतङ्ककारी, त्यस्तो हामी भन्न सक्दैनौँ नि। यी जो हामीलाई लखेट्ने मानिसहरू छन् उनले अब कित्ता काट गर्नुपर्छ। उनीहरू के भन्छन्? उनीहरूका नेताले जसो जसो बाहुन बाजे उचे उचे स्वाहा, भारतसँग सुरुङ युद्ध लड्ने, कम्फर्टेबल सरकार हुने, केपी ओलीसँग पार्टी एकता हुने, केपी ओलीसँग पार्टी विग्रह अनि दुश्मनी हुने, त्यो जताततै बाहुन बाजे त्यता त्यता स्वाहा। हामी त्यस्तो बेकुफ हौँ? जसले जेसुकै भन्नुहोस् न, त्यसले कुराले हामीलाई छुँदैन नि। हामी त समाजको लागि कज दिइरहेको, कसको लागि लडिरहेको छौँ हामी?
तपाईँमाथि लागेको त्यो गम्भीर आरोप हो कि डाक्टर साहब, या तिनीहरूको बुझाइमा गलत भयो या के भयो, तर निरन्तर रूपमा चाहिँ अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा अट्याक भइरहेको छ क्या, तपाईँले पक्ष विशेषमा लाग्नुभयो।
होइन होइन, तपाईँलाई एउटा म यहाँ एउटा के अरे पक्षमा लेखेको पनि सुनाइदिउँ तपाईँलाई। उहाँले के भनेको छ भने, भलाद्मी मान्छेले सामाजिक सञ्जालमा टिपोट कमेन्ट गरेर बस्दैन, लाइक सेयर यो मात्रै गर्छ। तपाईँले जे विषय उठान गरिरहनु भएको छ हामीलाई अर्को पाटो सूचित गराउनु भयो, यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
निडर भएर तपाईँ अगाडि बढ्नुहोला, कसैले केही कुरा भनेर केही पनि फरक पर्दैन, यो विचार पनि छ।
डाक्टर साहब, अब यो सरकारले गरो, त्यहाँ चाहिँ अब सरकारले आफैले त्यसलाई क्लियरिफिकेसन गरोस्, यो विषयमा जो दोषी अथवा जसले राम्रो काम गरेको छ त्यसलाई अगाडि लिएर जाओस्। तर यो विषयमा तपाईँलाई किन चाहिँ नि मुछे, तपाईँलाई किन चाहिँ नि यहाँ यस्तो अट्याक हुन थाल्यो?
होइन, यो त एक सेक्सन मानिसको अनुकूल भएन नि यो विचार। यो चाहिँ भनौँ न, योगेशलाई लखेट्नुपर्छ सिद्ध्याउनुपर्छ भन्ने कुरा छ, बतासलाई लखेट्नुपर्छ सिद्ध्याउनुपर्छ भन्ने कुरा छ। हिजो प्रेम आलेलाई सिद्ध्याउनुपर्छ भन्थे नि त यिनीहरू नै।
हो, त्यो कार्बन डाइअक्साइड प्रकरणमा त कति गाली नै गरेका थिए नि, अब अहिले प्रेम आले सबभन्दा हाई हाई भएको छन्।
अब यसको त्यसो भने त्यो चाहिँ किन त भनेर मलाई त्यो प्रश्न निकाल्नुहोस्। त्यस कारण यिनीहरू त प्रचण्ड भनेको आतङ्ककारी हुन्, कुटी कुटी मार्नुपर्छ भन्ने मान्छे हुन्, टाउकाको मूल्य तोक्नुपर्छ भन्ने मान्छे हुन्। अनि कसरी त्यही मान्छे एउटा समय आतङ्ककारी हुने, अर्को समय चाहिँ प्रजातन्त्रवादी हुने? ल भन्नु त मलाई, त्यही मान्छे एक समय प्रजातन्त्रवादी हुने, अर्को समय चाहिँ क्रान्तिकारी कम्युनिस्ट हुने, त्यस्तो पनि हुन्छ?
डाक्टर साहब, यो प्रकरणमा जस्तो बतास समूहको जसरी चर्चा आयो, बतास समूहको यहाँ अहिले के भयो भने एकपछि अर्को समाचारहरू, कहिले तनहुँको मानवकोट पनि बतासलाई, उता कताको पनि बतासलाई, यता पोखरातिर पनि बतासलाई भनेपछि त्यो बतास समूहसँग परिलक्षित भएर, किनभने यो बिचमा थाहा थिएन सरकारलाई, जानकारी थिएन होला र, किनभने सम्बन्धित विभागीय मन्त्रीलाई पशुपति धर्मशालामा के बन्दैछ, नारायणहिटीमा के हुँदैछ भन्ने कुरा थाहा थिएन र अहिले एक्कासी यो धारा प्रवाह रूपमा चाहिँ नि कन्टिन्युस आएको हो। डाक्टर साहब, के हो यो कुरा?
होइन, यो कस्तो हो भनेदेखि जस्तो अब कति यस्ता किसिमका ठेक्कापट्टा विनोद चौधरीसँग छन् हामीलाई थाहा छैन नि त। अघि पनि हामीले भन्यौँ कति भ्याट तिर्छन्, त्यो एउटा चाहिँ प्रकरण आएको छ। एक समय एनसेलको मात्रै कुरा आउँथ्यो, अर्को समय बिजुलीको कर नतिर्ने सम्बन्धी कुराहरू अहिले पनि जारी नै छन्। एक समय जुन यो निजीकरणको प्रक्रियामा ती निजीकरण प्रक्रियासँग जोडिएका जति पनि संरचना हुन्, हरिसिद्धि इँटा टायल, नेपाल चिया लगायत ती कसले पाउँथ्यो, गहिरेर हेर्दाखेरि त्यो पनि देखा पर्नेछ। अनि अर्को समय चाहिँ जुन घर बेटीकोमा प्रचण्ड बस्छन् त्यो मान्छेले मात्रै पाउँथ्यो नि त बाबु। मल नल्याउने अनि उसले नै मल ठेक्का पाउने, सडक नबनाउने अनि उसले नै सडक ठेक्का पाउने। एक समय मेलम्ची पनि उनकै लागि पुरानो ठेकेदारलाई लखेटिएको, इटालियन कम्पनीलाई लखेटिएको भन्थे। तपाईँहरूले यो चाहिँ सुन्नु भएको छैन? बतासको त बिचरा त्यही एउटा पशुपति, एउटा नारायणहिटी, पोखराको एउटा छ त्यो घेग्रान सम्बन्धी, हिजो चुरेको पनि त कुरा नआएको होइन। त्यस कारण यो ठेक्कापट्टामा के हुन्छ भनेदेखि पहिलो त तपाईँ हामी यो बुझ्दा नि बुझ्दैनौँ, जान्दा पनि जान्दैनौँ, सबै औद्योगिक घरानालाई चिन्दा पनि चिन्दैनौँ। पहिलो कुरा चाहिँ त अब अहिले बिस्तारै किन समयमा ठेक्कापट्टा बन्दैन त, किन समयमा ठेक्का तामेल हुँदैन त भन्दा कुनै पनि भोटेकोशी भन्नुहोस्, यो यहाँको यो के अरे चिलिमे होइन, यहाँको यो चिलिमे प्रोजेक्ट भन्नुहोस्, त्यहाँको मेलम्ची भन्नुहोस्, ऊ त्यहाँको तपाईँ अहिले चाहिँ बतास मात्रै भन्नुभयो। 2 वर्ष अगाडि त पप्पु कन्स्ट्रक्सनमा तपाईँहरू किन यस्तो बायस, म तपाईँहरूदेखि छक्क पर्छु कहिलेकाहीँ, के होइन भन्नु त, पप्पु कन्स्ट्रक्सनको मात्रै नाम आउँथ्यो, किन पप्पु कन्स्ट्रक्सनको मात्रै?
हो,
अब अहिले भन्दै हुनुहुन्छ किन बतास मात्रै, हिजो किन पप्पु मात्रै, अस्ति किन त्यो प्रचण्डको घरपट्टिको नाम के अरे
शारदा अधिकारी।
शारदा अधिकारी मात्रै किन, why only Sharada Adhikari? त्यसकारण कार्ल मार्क्सले के भनेको छ भनेदेखि यो सरकार, यो कुनै पनि संसदीय व्यवस्थाको सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापन कमिटी मात्रै हो। अब कुन पुँजीपतिले कहाँ प्रभाव पारेर आफ्नो स्वार्थ हत्याउँछ। अनि तपाईँ सुरेन्द्र केसी जोड्दै योगेशले त्यो भनेको ठिकै छ क्या, तिमीहरू कहाँ कहाँ गर्छौ, के के गर्छौ, सारा गर्छौ, मलाई किन चाहिँ घसेट्छौ, म त पत्रकारको चाहिँ स्वतन्त्रताको लागि लडेँ। ठिक भनिरहेको छ केटोले भन्न त, बैगुनी केटो भए पनि ठिक भन्यो नि भन्न भनेन। उनीहरू त बिचरा लडेर अब उनीहरूलाई योगेश भट्टराईलाई त्यस्तो कुरूप किन बनायो भनेदेखि नेताहरूको लडाइँ थियो त्यहाँ, माकुने र केपी ओलीको झगडामा मेटमणि, रामकुमारी, प्रेमालेहरूको जन्म भयो त्यहाँ। प्रेमाले आफै डरलाग्दो ठेकेदार होइनन्, तपाईँ जानुहोस् त डोटी क्षेत्रमा उनको कस्तो हैकम छ ठेकेदारीको क्षेत्रमा, त्यो चाहिँ नदेख्ने, किन बतास किन बतास, यी जम्मै एकै ट्याङ्का मुला हुन्। त्यसकारण बतासलाई मात्रै प्रहार गर्नुको मतलब छैन। यति हो मेरो भनाइ चाहिँ। सबै यसरी गर्ने हो भने जम्मैको एकपटक जाँचबुझ गरौँ, कसले समयमा के गर्यो के गरेन, कति कर तिर्यो तिरेन, यिनीहरूले कसरी राजनीतिमा आफूलाई जोडे। अब स्कुल सञ्चालकहरू जम्मै सांसद छन्, मन्त्री छन्, अहिले पनि उमेश श्रेष्ठ मन्त्री नै छन्। त यो प्रकारले यिनीहरूले राजनीतिसँग साँठगाँठ गरेर स्वार्थ लिइरहेको परिणामको पछिल्लो गोल चक्करमा बतास आइपुग्यो। अब मेरो भनाइ चाहिँ के भने बतासले जहाँ जति फटाइ गरेको छ, योगेश भट्टराईबाट जहाँ जति कमजोरी भएको छ त्यसलाई फोरफारक गरेर जहाँ कमजोरी भएको छ त्यहाँ मात्रै करेक्सन गरौँ। संरचना तोड्ने र उद्यमीहरूलाई बदनाम गर्ने यो काम चाहिँ नगरौँ, धेरै भयो। जस्तो भन्नुहोस् न, नोबल एकाडेमीको चिफ के नाम भनेको थिएँ?
सुनिल शर्मा।
सुनिल शर्मा। अब त्यहाँ कालो मोसो लाग्यो होइन, यो के गरेको मैले भने, अब यहाँ पनि मैले सुनिल शर्मालाई नै सपोर्ट गरेको ठहर्छ, मान्छेलाई कालो मोसो लाउनु त। अब जनकपुरमा त्यही गरे। अब हिजो एउटा आयो विप्लव समूहले कहाँ हो, एउटा वार्ड अध्यक्षलाई कालो मोसो लगाइदियो। त्यसो भने भोलि तपाईँसँग चित्त बुझ्ने किन गलत समाचार प्रसारण गरिस्, किन सुरेन्द्र केसीको मात्रै अन्तर्वार्ता लिई भन्छ, तपाईँलाई पनि कालो मोसो लगाइदिन्छ। अब के गर्नुहुन्छ? यो के हो भनेको क्या मैले? विधिको शासनमा त कानुन बमोजिम कारबाहीको दायरामा आउँछ कोही पनि व्यक्ति पनि, संस्था पनि र उद्यमीहरू पनि। सबै हामीलाई थाहा छैन। ऊ पप्पु कन्स्ट्रक्सनको पप्पु आफै चाहिँ सांसद छ समाजवादीको।
डाक्टर साहब, जस्तो अघि न एउटा चर्चा गरियो, देशको नम्बर 1 भन्ने पत्रिकाले त्यहाँ गलत समाचार लेखो, त्यस कारणले हामी त्यसमा मिसइन्फर्म हुन पुग्यौँ। पप्पु कन्स्ट्रक्सनदेखिका जे जे छन् ती त्यसमा अथवा हिजोको चाहिँ सरकारसँग परिलक्षित भएर जे जस्ता गतिविधिहरू भए डाक्टर साहबले पटक पटक भन्नुभएको छ यहाँ बौद्धिक पनि छैन, मिडिया पनि छैन, कुनै न कुनै पार्टी पक्ष स्वार्थ समूहले सञ्चालन गरिरहेको छ भन्ने हो भने अब त्यस मामिलामा डाक्टर साहबको भोइसहरूलाई चाहिँ के गर्थे भने यो समाजमा तपाईँले चाहिँ निष्पक्ष रूपमा चाहिँ क्यालकुलेसन गरिराख्नु भएको छ भन्ने खालको चाहिँ धेरै मानिसहरूमा बुझाइ थियो र त्यही रूपमा चाहिँ समाजले बुझिराख्दाखेरि अहिले तपाईँप्रति चाहिँ किन यो प्रश्नहरू उठ्न थाले भन्ने मेरो जिज्ञासा हो कि डाक्टर साहब?
होइन होइन, यो त एउटा ट्रेन हो बाबु, यो एउटा ट्रेन हो, पर्खिनु न, एक हप्ता त पर्खिन सकिन्छ। जस्तो यिनीहरू के भन्छन् भने सरकारले निर्वाचनै गर्दैन भन्छन्, अहिले नै लखेट्न थाल्छन्। छिटो भयो नि त। मैले भन्थेँ अब आज 6 गते भयो, भोलि 7 गते पहिलो हप्ताभित्रमा चाहिँ निर्वाचन सम्बन्धी जो जे गर्नुपर्ने संविधान बमोजिम सरकारले गर्नु, 7 गते त पर्ख भन्छु क्या म, होइन 3 गते नै भन्नु पर्यो, सरकार गर्दैन भन्छन्। अब अहिले नै कसरी गर्छ गर्दैन भन्ने त हामी अलिकति चाँडो र टिप्पणी गर्ने यो पनि छ। अर्को हामी अलिकति परपीडक पनि छौँ, फेरि अर्को हामी चाहिँ नकारात्मक धारको पक्षधर पनि छौँ। अब अहिले हामी चाहिँ बोल्दै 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 सम्पूर्ण श्रोताहरूको सद्भावकै कारणले र यस्ता क्रिया प्रतिक्रियाकै कारणले हो कि हामीमा पनि बिस्तारै प्रो एन्ड कन्स हेरेर होइन, उद्यमी भन्ने बित्तिकै तस्करै हुन्छ, उद्यमी भन्ने बित्तिकै कालाबजारियै हुन्छ, नराम्रै मात्रै हुन्छ होइन नि त। उसले पनि त रोजगारी सिर्जना गरे, उसले पनि त कर तिरेको हुन्छ। अब अहिले रेमिटान्समै मान्छेहरू भनिरहेछन् नि त, हाम्रै रेमिटान्सबाट तिमी चाहिँ सरकार चलाइरहेछौ, अनि हामीले नै एउटा मोबाइल बोकेर आउँदाखेरि तिमी यस्तो दुःख दिन्छौ, हाम्रा झोलाहरू खोतल्छौ, चोरी हुन्छ, संसार गर्छौ, यही भन्नु न तपाईँले पनि सुन्नुभएको छ, त्यो कुरा विषयवस्तु पनि बनाएको छ। प्रेम आलेले रक्सी लिएर आएका थिए भन्ने छ,
अहिले छारष्ट भइरहेछ विषय।
रोलेक्स घडी लिएर आएका थिए भन्ने छ। यो मिडियाले नै गरेको कुरा त हो नि। अब अहिले प्रेम आलेले नै के चुनौती दिए भनेदेखि पुष्टिकरण त मैले रक्सी लिएर आएको। अब त्यो सिओ जो पर्यटन बोर्डको सिओमाथि अब अहिले सुन तस्करीको आरोप छ, भोलि यो कुरा पनि पुष्टि भएन भने, किनभने जुन 33 केजी सुनको कुरा थियो अहिले चाहिँ छानबिन समिति कुन निष्कर्षमा पुग्यो भने वास्तवमा त्यो सुन आएको नआएको नै पुष्टि हुन सकेन। त्यसो भने जे जसको हुर्मत लियो त्यो चाहिँ त्यसमाथि, त्यसकारण जे भइराखेको छ त्यस्तै कुराहरू हुन् यिनीहरू।
डाक्टर साहब, अब यो प्रकरणको मेरो अन्तिम प्रश्न, जस्तो यो विषयमा डाक्टर साहबले जुन खालको विचार समाजलाई गाइड गर्दा गर्दै पनि विवादमा लिएर आइयो, खास गरेर अब यो प्रकरणमा हजुरको खास बुझाइ के हो? प्रेमबहादुर आलेले योगेश भट्टराई फरक पार्टीका भएको र दुश्मन पार्टी भएको कारणले गर्दाखेरि उनी विरुद्ध कसरी हुन्छ गलत देखाउनको लागि यस्तो खालको चाहिँ नि यो काम गराएका हुन् अथवा साँच्चै त्यहीँभित्र केही छ, के बुझ्नु भएको छ यो प्रकरणको अन्तिम प्रश्न डाक्टर साहब?
होइन, त्यसमा दुई मत छैन, यो उनीहरूको दलीय अन्तर्द्वन्द्वको प्रतिक्रिया हो। तर जहिले पनि विरोधीले चाहिँ कमजोरी बिन्दुमा टेकेर प्रहार गर्छ नि त। मेरो चासो चाहिँ के हो भने कहिलेसम्म प्रेम आले त्यहाँ पर्यटन मन्त्री भइरहन्छन् त, सरकार त बदलिन्छ, त्यसपछि के हुन्छ त, यो राम्रो होइन मेरो यति बनायो। जस्तो कुलमानको हकमा पनि मैले बोलिसकेँ, यति गरेर उनीहरूले कुलमानलाई ल्यायो भने त भोलि अर्को सरकार आउँछ, फेरि पहिलो प्रहार त कुलमानमाथि नै हुन्छ नि त। त्यसले कस्तो नजिर छोड्छ, मेरो चासो यहाँ छ। जस्तो अहिले चाहिँ राजदूतहरूको हकमा यिनीहरू नै भन्न थाले नि त, 22वटा मुलुकका राजदूतहरूलाई चाहिँ यिनीहरूले फिर्ता बोलाए, कुनै तयारी नै नगरिकन, अर्को नियुक्तिको सम्भावना आकलनै नगरिकन उनीहरूले त्यो गरेको भन्ने कुरा। अब यो सरकार आएको कति महिना भयो अहिले भन्नु त, वर्ष दिन हुन आँटेन,
6 महिना अस्ति भर्खरै क्रस गरे डाक्टर साहब,
6 महिना भइसक्यो, विश्वभरि नेपाली राजदूतहरू छैनन् अहिले।
संसदीय समितिले डाकेको छ, अब खै के गर्छ,
त्यो त 3 जनाको हो, यहाँ त 22वटा मुलुकको कुरा छ, कहीँ छैन नि, जापान छैन, मलेसिया छैन, कहीँ छैन नि त नेपालको राजदूत।
अब चुनाव घोषणा गऱ्यो भने त्यतातिर जान पाउँदैन, त्यो अगाडि सेटिङ गर्लान्,
अब म्यानमार छैन, कहीँ छैन। अब जस्तो मानिलिनु, अब चुनाव, अब यिनीहरूले चुनाव किन विलम्ब गरिरहेछन् त भन्दाखेरि यो सबै हिसाब किताब गरेर मात्रै उनीहरूले चुनावमा जानुपर्छ, नत्र भने चुनाव आचार संहिता लागिहाल्छ। यो कस्तो हो त मैले भनिदिएको। त्यस कारण एक पक्षबाट चाहिँ चिजलाई हेरियो बुझियो भनेदेखि कहिले पनि गलत निष्कर्षमा पुगिन्छ। बहुपक्षलाई हामीले विचार गर्नुपर्छ, हामी पनि परिपक्व हुनु पर्यो। उद्यमी भन्ने बित्तिकै चोरै हुन्छ भन्ने जुन हाम्रो मान्यता छ, जस्तो दुर्गा प्रसाईकै कुरा छ नि त, दुर्गा प्रसाई के भन्छन् खुल्लम खुल्ला भनेदेखि मैले त 3500 रोजगारी सिर्जना गरेको छु, त्यही अनुसारको कर तिरेको होला, मामुली कुरा त भएन नि। तर कत्रो प्रहार छ दुर्गा प्रसाईमाथि मान्नु त, दुर्गा प्रसाई, दुर्गा प्रसाई, माफिया तस्कर, माफिया तस्कर,
डन अनेक छ। हजुर
त यो यसले कहाँ पुर्याउँछ हामीलाई भनेको क्या मैले। अब आलोचना त गोविन्द केसीमाथि पनि आलोचना छ। त्यसकारण हामीले चाहिँ pro and cons, positive negative दुवै कुरालाई चाहिँ मध्यनजरमा राखेर सूचना प्रवाह गर्नुपर्छ र म त्यो ठाउँमा उभिराखेको छु। अब उच निच भएको छ भने म क्षमा प्रार्थी छु, मबाट गल्ती हुँदैन, मान्छेबाट गल्ती हुँदैन भन्ने कुरा त होइन, म मात्रै कुनै गड हुँ र, तर मेरो चाहिँ आशय गलत छैन र कुनै त्यस्तोबाट प्रभावित भएर मैले यो सूचनालाई चाहिँ प्रवाह, यो नलेजलाई चाहिँ सेयर गरिरहेको छैन। यसमा चाहिँ म साथीहरूलाई एस्योर हुनको लागि भन्छु, बाँकी तलमाथि कमी कमजोरी काहीँ केही भएको रहेछ भनेदेखि हामी त भुलचुक लिने दिने छँदैछ, तर अहिले रिसाइहाल्नुपर्ने, उत्तेजित भइहाल्नुपर्ने त्यस्तो अवस्था चाहिँ केही पनि छैन।
हुन्छ डाक्टर साहब, म अर्को प्रसङ्गमा जान्छु। आज मधेस आन्दोलनको 15 वर्ष पुरा भयो। नेपालमा मधेसलाई हेर्ने दृष्टिकोण, मधेस अब भर्खर नामाकरण पनि भयो, त्यसैको पनि विरोध र समर्थन छ। यो 15 वर्ष अगाडिको जुन आन्दोलनले मधेसलाई के प्राप्ति भयो, अहिले के बुझ्नु भएको छ डाक्टर साहब, के छ अब
होइन, अब उनीहरूले त दुई तिनवटा कुरा खोजेका थिए। एउटा कुरा उनीहरूले आफ्नो पहिचानको कुरा खोजेका थिए, त्यसपछि उनीहरूले आफ्नो पहुँचको कुरा खोजेका थिए, त्यसपछि उनीहरूले आफ्नो प्रतिनिधित्वको कुरा खोजेका थिए। मैले देख्दा यसमा गल्ती काहीँ केही पनि थिएन। तर 15 वर्ष चाहिँ नेताहरूले यो नाममा आफ्नो दोकान चलाएको देखियो हो, त्यसमा चाहिँ मलाई केही कुरा भन्नु छ। र अहिले मानिसहरूले कुनै क्रिया प्रतिक्रिया दिइरहेको भए जसरी मलाई भन्नु छ उनीहरूलाई पनि भन्नुभएको हुनाले क्रिया प्रतिक्रिया दिएको होला, अन्यथा यसमा हामीले उत्तेजित हुनुपर्ने कुरा केही पनि छैन।
यो मधेस नामाकरण भइसके पछाडि त्यसको समर्थन र विरोधमा जसरी अहिले यो उल्लङ्घन चलिरहेको छ, आगजनी चलिरहेको छ, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
अब जसरी बतास बारेमा मेरो विरुद्धमा आगजनी हुलदुङ्गा भयो त्यसरी नै हेरेको छु। हाम्रो त मानसिकतै द्वैत मानसिकता छ, विभाजित मानसिकता छ। आफ्नो अनुकूल भएन भने आगजनी गरिहाल्ने, आफ्नो अनुकूल भएन भने सुरेन्द्र केसी बतास भइहाल्ने, त्यही कुरा त्यहाँ भएको होला भन्ने मलाई लाग्छ। यसलाई नयाँ रूपमा मैले हेरेको पनि छैन, बुझेको पनि छैन।
जस्तो त्यो मधेसको नामाकरण भइराख्दा अरू प्रदेशहरूको नामाकरणमा चाहिँ जुन खालको विलम्ब भएको छ त्यो त्यसमा चाहिँ के बुझ्नु भएको छ डाक्टर साहब, के कारण होला?
होइन, अब आफ्नो अनुकूल निर्णय गराउने कि नगराउने भन्ने र आफू पछिसम्म पनि विवादित भइयो भने राम्रो भइँदैन कि भन्ने दुराशयबाट नामाकरणमा विलम्ब भएको होला भनेर म बुझ्छु। जस्तो अब 1 नम्बर प्रदेशमा सरोकारवालाको चाहिँ पहिचानकै आधारमा हुनुपर्छ भन्ने लामो समयदेखिको मनोविज्ञान थियो। अब त्यहाँ चाहिँ किराँत कुलकै शेरधन राई मुख्यमन्त्री थिए। अब सरोकारवालाले त्यो प्रदेश किराँत हुनुपर्छ भनेको, अब एमाले माओवादी लगायतको नेकपा चाहिँ पहिचानको पक्षमा नभएको भनेर कर्णाली र सुदूर पश्चिम अनि अन्य दुई प्रदेशको नामाकरण बागमती समेत तिनै प्रदेशको नामाकरण समेतले देखाउँथ्यो। यो कलङ्क लिनु उचित छैन भन्ने शेरधनको भित्री मनसायकै कारणले जस्तो लाग्छ मलाई प्रदेश नम्बर 1 को नामाकरण हुन सकेन। अब मधेसमा यसरी विलम्ब भइरहनु पर्ने कुनै कारण छैन भन्ने मेरो बुझाइ थियो, किनभने यो सबै समस्याको जड पहाडे हो भन्थे उनीहरू। 2 नम्बर प्रदेशमा त पहाडे भन्नेको त अस्तित्वै थिएन। उनीहरूले त सङ्घीय सरकार प्रादेशिक सरकार बनेको पहिलो हप्तामै नामाकरण गरिदिएको भए फरक पर्नुपर्ने त म केही पनि कारण देख्दिनँ थिएँ। अब के कारण हो उनीहरू पनि 4 वर्ष ढिलो भए, त्यो मैले बुझ्न सकेको छैन।
ढिलो भयो नि अहिले, अब फेरि त्यसैमा विरोध सुरु भयो,
त्यो त मैले भनिहालेँ नि, एउटा जाबो क्याफेटेरिया जुन जम्मा जम्मी 2,18,000 भाडाको रहेछ, त्यो 30-32 लाखको प्रोजेक्ट हो। त्यहाँ त जीवन मरण लड्छन् भनेदेखि त्यो त प्रदेशकै नामाकरणको कुरा छ, राजधानी तोक्ने कुरा छ, त्यसले त भाग्य भविष्य फरक पार्छ नि। एउटा हस्पिटल कहाँ राख्ने भन्ने कुराले त्यो क्षेत्रको भाग्य भविष्य नै फरक पर्छ। सानो एउटा होटल कहाँ राख्ने भन्ने कुराले एउटा हस्पिटल चाहिँ ए भन्ने ठाउँमा एउटा हस्पिटल बन्यो भनेदेखि त्यहाँ केही नभए 200-300 मान्छेले रोजगारी पाउँछन्, 10-20वटा होटल खुल्छन्, तरकारी पसल खुल्छन्, लाखौँ मान्छेको चाहिँ आवागमन हुन्छ। कति फरक पर्छ भन्नु त, घर घडेरी तुरुन्तै। जस्तो अहिले चाहिँ लुम्बिनी प्रदेशको राजधानी जुन देउखुरी उपत्यकामा तोकियो, त्यो ठाउँका मान्छेको भाग्य भविष्य कस्तो होला भन्नु त, कति ठेकेदारहरूले त्यहाँ काम पाउँछन् होला। त यस्तो चिजको विषय हुन्छ नि त्यो,
त्यो हिसाबले होला। अब डाक्टर साहब, यो खेदो खन्ने प्रसङ्गको अर्को एउटा महत्त्वपूर्ण समाचारहरू जुन छ, यो धुर्मु सुन्तलीलाई चाहिँ जुन भ्रष्टाचार आइलागेको छ, 57 करोडको भ्रष्टाचार भनेर डाक्टर साहबले त्यहाँ गएर हेर्नु भएको छ। अब उनीहरूले मिडियामै त्यत्रो विलम्बना गरिरहेका थिए, यो चाहिँ यस्तो भयो भनेर। अब अहिले फेरि अख्तियारमा धरी उजुरी परेको छ। यो प्रकरणमा डाक्टर साहबको भनाइ के छ डाक्टर साहब?
होइन? अब यसमा पनि मैले भनौँ फेरि विवाद आउला, कति चाहिँ यो घानमा हामीहरूलाई तान्नुहुन्छ, अब पक्का होला नि त। यो समस्या के भने एउटा मनोवैज्ञानिक समस्या हो र यो समस्या चाहिँ कसले के गर्ने भन्ने कुरा पनि हाम्रो समाजले निर्दिष्ट गरेन। धुर्मु सुन्तोलीले अनि रङ्गशाला बनाइरहनु पर्ने त्यस्तो के खण्ड हो र त्यस्तो के जवाफदेहिता हो र उनको? अब त्यसपछि विवाद आयो। अब गरेपछि त विवाद आउँछ आउँछ, किनभने घोडा चढ्ने नै लड्ने हो। हामीलाई लागेको एउटा विषयमा क्रिया प्रतिक्रिया दिँदाखेरि त यसरी खप्नुपर्छ, घन्टा घन्टाको अन्तर्वार्ता। अब यो गएको हप्ता त मैले खालि यही विषयमा मात्रै बोल्नु पर्यो। कत्रो न लेनदेन जस्तो, जसले बतासलाई चिनेको छैन, जसले नारायणहिटीभित्र के भइरहेछ भन्ने थाहा पाएको छैन, त्यसले नै सबभन्दा बढी चाहिँ अभियुक्त जस्तो उपस्थित हुनुपर्छ भने धुर्मु सुन्तोलीले त 57 करोडको बजेटै चलाएका छन्। विश्वभरिका नेपालीहरूको यसमा लगानी परेको छ। अब भन्छन् कि म अब त्यहाँबाट पन्छिँदैछु, ऋणै ऋणले मलाई न्याक्यो। यसको त मैले त केही पनि स्पष्टीकरण चित्तबुद्धो हुँदैन। फेरि धुर्मु सुन्तोलीको समूह रिसाउने होला। यो कसको यो कुटे खाने हो भयो, हामीले गाह्रो हुँदैन भने यो
होइन, दुत्कार्ने जुन खालको काम भयो यो खास के हो त यो भन्ने कुराहरू हो। अब हुन त यो छानबिनको विषय पनि होला, अब सम्बन्धित निकायमा उजुरी नै परेपछि त्यसैले छानबिन गर्ला, तर काम गर्न कसैले खोज्दाखेरि जुन खालको दुत्कारी हो यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्ने कुरा हो डाक्टर साहब।
होइन। त्यो त हाम्रो समाज चाहिँ परपीडक छ, किनभने हाम्रो समाजमा काम गर्ने शैली पारदर्शी पनि छैन र एउटा विश्वसनीयता पनि हाम्रो समाजले कमान्ड गर्न सकेको छैन। अन्यथा एउटा खरदार 2 करोडको गाडी चढेर हिँड्छ,
एकजना उपसचिवले त 22 ठाउँमा जग्गा त्यो कति करोडको चाहिँ नि ऊ आइसकेको छ,
आइसक्यो होइन। एउटा नेता जसले जीवनमा एक दिन पनि काम गरेन अरबपति भएर हिँड्छ, समाजले प्रश्न उठाउँदैन नि। जो कमजोर छ त्यहाँ मात्रै प्रश्न उठाउँछ। त्यसकारण यो जुन मनोवृत्ति छ हाम्रो, एकदमै घातक मनोवृत्ति हो यो। यसले गर्दा हामीले पद्धति निर्माण गर्न सकेनौँ, यसले कुनै एउटा परम्परा पनि बसाउन सकिरहेको छैनौँ। हामीले त त्यतातिर लडाइँ लडिरहेको। अब हामीले यहाँसम्म त भनेर डिस्ट्रक्टिभ क्रिटिसिजम पनि गरियो। कहिलेकाहीँ मलाई पछुतो जस्तो पनि हुन्छ, नेताहरूलाई नै हामीले चाहिने भन्दा बढी प्रहार गऱ्यौँ कि भन्ने पनि लाग्छ। लाग्दैन भन्ने कुरा होइन नि, लाग्छ। तर त्यसबाट हामी बिस्तारै परिष्करणतिर जाने हो कि भनेर सोच्दैछौँ। त्यो सोच्ने बित्तिकै ऊ केपी ओली भन्थे फेरि। त्यसकारण हामीलाई पनि बिस्तारै समयले परिष्कृत गर्दै ल्याउँछ। हामी पनि हिजोका कतिपय मान्यताहरूमा बदलाव पनि ल्याउन सक्ने अवस्थामा पुगेका हुन सक्छौँ। बाधे बाधे जाए त्यो तत्त्वबोध क्रमशः आफ्नो ज्ञानलाई चाहिँ परिष्करण गर्दै लैजाने। मुख्य कुरा के चाहिँ त्यसको आशय हो, मुख्य कुरा चाहिँ यो हो। कुनै गलत आशयबाट हुन सक्छ, कुनै कुनै चाहिँ जस्तो यही चाहिँ सचिवको जुन न्युज छ त्यो न्युज चाहिँ हुँदै होइन, मसँग कुरै भएको छैन भनेको छ उसले। अब मान्नु सोसियल मिडियाले नै फेरि पूर्णत त्यो नक्कली बनाएको हो भने त हामी त ठुलो गोलचक्करमा पऱ्यौँ नि।
फेरि छापेर आएको छ बकाइदा पत्रिकामा,
अब यो पनि छापेरै आएको छ, मैले प्रिन्टमै हेरेको सोसियल मिडियामा। अहिले त चाहिँ यो प्रिन्ट मिडियाभन्दा इलेक्ट्रोनिक मिडिया बढी बहुप्रचारित छन्।
फेरि कोटको रूपमा गरेको छ। कोटको रूपमा गर्ने भनेको सोर्सले जे बोल्यो त्यसलाई यथार्थ रूपमा प्रस्तुत गरे है भनेर दिइदिने हो। पत्रकारिताको ठ्याक्कै भाषामा हेर्ने हो भने मिसकोट गर त त्यसो भए त्यो पत्रिकाले।
होइन, त्यो त तपाईँले एकदम हेर्नु जरुरी छ। मैले एकदम लामो मैले समय दिएर हेरेको छु, त्यो आफै त्यति क्लियर कट छैन, विरोधाभासी नै छ, त्यो कुरा सत्य हो। तर छ, खण्डन गरिएको छ, हेडलाइनमै छ के भने त्यो न्युज फेक हो।
यो विषय गम्भीर विषय उठ्यो डाक्टर साहब, अब यो विषयमा हामी पनि यसो हेर्छौँ। अन्तिमतिर पनि छौँ डाक्टर साहब। जस्तो पेट्रोलियम पदार्थमा फेरि मूल्यवृद्धि भयो, यो मूल्यवृद्धिको मारमा जनता परिराख्दाखेरि पछिल्ला दिनमा जसरी यो अर्थतन्त्रलाई लिएर चर्चा हुँदै गर्दाखेरि यो मूल्यवृद्धि निरन्तर बढिराख्दाखेरि यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब? किनभने यसले त जनताको ढाड सेक्ने मात्रै काम भइराखेको छ,
फेरि यसमा पनि आयल निगमको दलाली गर्यो सुरेन्द्र केसीले भन्लान्। मैले बुझेसम्म आयल निगमको पोलिसी भनेको स्वचालित मूल्य छ। स्वचालित मूल्य भनेको पेट्रोलियमको जुन कच्चा पदार्थ छ त्यसको मूल्य जसरी चाहिँ हेरफेर हुन्छ, यहाँको मूल्य निर्धारण पनि त्यसरी नै हुन्छ। तर भन्नुपर्ने कुरा चाहिँ के भने अब आयल निगमसँग चाहिँ चालु खर्च मेन्टेन गर्ने हैसियत पनि छैन अरे।
टाट पल्टिन आँट्यो भन्ने सुनिएको छ।
टाँट पल्टी, अब किन टाँट पल्टिनु पर्ने? अब टाँट पल्टिने संस्था जति सबै राज्यले नै किन चाहिँ पालिरहनु पर्ने? नेवानी किन पालिरहनु पर्ने? अब नेवानीका साथीहरू रिसाउने होला। आयल निगम किन पालिरहनु पर्ने? अब आयल निगमको साथीहरू रिसाउनु पर्ने होला। आयल निगमका कर्मचारीले किन बोनस खानुपर्ने? फेरि कर्मचारी रिसाउने होला। फेरि त्यसलाई लिएर पनि सोसियल मिडिया प्रयोगकर्ताहरू विभाजित हुने होला। यो त अन्तहीन श्रृङ्खला भयो नि त। तर कसै न कसैले त सही कुरा बोलिदिनु पर्यो नि त। त्यसकारण जुन यो संस्थानहरू छन्, संस्थानहरूभित्र चरम राजनीतिक हस्तक्षेपले गर्दा हिजो मलाई एकजना पूर्व पर्यटन मन्त्रीले नै दिएको सूचना अनुसार, जुन चाहिँ मैले योभन्दा पहिला पाएको सूचनाको विरोधाभासी पनि छ, जस्तो बौद्ध एयर होस्, बुद्ध एयर होस् अनि हिमालयन एयर होस्, तिनीहरूले चाहिँ 12-12वटा जति जहाज चलाउँछन् अरे। तिनीहरूले कर्मचारीको सङ्ख्या 500 छ अरे, बुझ्नुभयो नि? कर्मचारीको सङ्ख्या 500। नेवानीसँग 6वटा जहाज छन्। मेरो तथ्याङ्क अनुसार चाहिँ नेवानीसँग 1400 कर्मचारी हो। त्यो पूर्व मन्त्रीले चाहिँ के भन्यो भने 3000 कर्मचारी हो। 6वटा जहाज छन्, 3000 कर्मचारी, 12वटा जहाज छन्, 500 कर्मचारी। भनेपछि यो नेवानी भन्ने त कर्मचारी पाल्नको लागि नै त्यहाँ राखी छोडेको भन्ने कुरा पुष्टि भएर उनले के भने भने पर्यटन मन्त्रीको कामै त्यहाँ नयाँ कर्मचारीहरू पार्टीका कार्यकर्ताहरूलाई भर्ती गर्ने। र तिनले के भने भने गएको 10 वर्षमा हामी दुईजना मात्रै त्यस्ता पर्यटन मन्त्री हौँ जसले एकजना पनि कर्मचारी त्यहाँ नियुक्त गरेनौँ। उल्टो मैले त 156 जना कर्मचारीलाई त्यहाँबाट चाहिँ निकालिदिएँ, त्यसैको घानमा म परेको हुँ भन्छन् उनी। अब के हो त्यो पनि जाँचबुझ गरौँ। कर्मचारी पाल्नको लागि राज्यको ढिकुटी दोहन गर्नुपर्ने, नेताहरूलाई पाल्नको लागि आयल निगम चाहिँ बरकरार राखी छोड्नुपर्ने, अनि उपभोक्ता चाहिँ त्यत्रो महँगी खपेर ढाड सेकिने, अनि त्यसको आय चाहिँ कहाँ जाने त बाबु? अब यो भन्यो भने को को रिसाउँछन् होला भन्नु त? यो भ्रष्ट जुन कर्मचारी तन्त्र छ, नेवानीको होस्, आयल निगमको होस्, खानेपानीको होस्, हेर्नु त अहिले मेलम्चीको के हालत भयो। जुन बतासको हामीले कुरा गर्दैछौँ यो त खालि 32 लाखको मात्रै प्रोजेक्ट हो, तर मेलम्ची त 13 अरबबाट 31 अरब पुगेको प्रोजेक्ट हो। तर आज मेलम्चीले यो हाल बनाइदियो हाम्रो। अब यो बोल्नु पर्ने कि नपर्ने भन्ने प्रश्न हो यो। त्यसकारण साथीहरू पनि अब जागरुक हुनुपर्छ, सँगसँगै जिम्मेवार पनि हुनुपर्छ। धेरै मानिसहरूले यो बारेमा मलाई प्रश्न उठाए, तर प्रेम हालेको पछि लागिहाल्ने समय भएको छैन, हामीले पर्खेर हेर्नुपर्छ। लुम्बिनीको त प्रकरण आइराखेको छ, त्यो पनि हेर्नुपर्छ। अब यही नारायणहिटीको पनि पछिल्लो 5 महिनाको कार्यावधि त प्रेम आलेले नै लिनुपर्ने हुन्छ र प्रेम आलेकै समयमा त्यो प्रोजेक्ट चाहिँ कार्यरूपमा गइराखेको छ। यो पनि हामीले हेक्का राख्नुपर्ने हुन्छ। उनीहरूको चाहिँ राजनीतिक द्वन्द्वको चपेटामा हामीले पर्ने काम भएको छैन। हामीले त गुणदोषको आधारमा प्रेम आलेले नै पनि राम्रो काम गरेको छ नि क्या बात भाइ भन्नु पर्यो। योगेश भट्टराईले पनि नराम्रो काम गरेको छ भने किन भन्नु पर्यो। तर योगेश भट्टराई जति एक, माधव नेपाल जति अर्को, प्रेम आले तेस्रो, त्यस्तो हुन सक्दैन। किन यी जम्मै लार्जली उस्तै मान्छे हुन्। कसैको पनि पछाडि तपाईँ लाग्नुभयो भने तपाईँ फस्नुहुन्छ। बाबुरामलाई हामीले उच्च मूल्याङ्कन गरेको होइन। हरेक नियुक्तिमा जेठी सासू बोक्थे बाबुराम। केयु कसले बर्बाद गरेको त? किन सूर्यराज शर्मालाई त्यहाँबाट हटाएको त? त्यो प्रश्न उठ्नुपर्ने कि नपर्ने त? आखिर केयु निर्माण गरे त सुरेश राजले हो नि त। त्यो केयु त 10 वर्षमै विश्वको वान अफ the university भएको हो। बाहिरबाट चाहिँ विदेशी विद्यार्थीहरू त्यहाँ एमबिबिएस पढ्न आउने, त्यो विश्वविद्यालयले राजनीतिको चपेटामा पारेर आफ्नो एउटा लट्ठ्याउ कार्यकर्तालाई चाहिँ भिसी बनाउने नाममा उनीहरूले गरेको जुन साङ्घातिक हमला छ, बोल्ने कि नबोल्ने त? हो, यो बोलीको कारणले बा सोसियल मिडिया प्रयोगकर्तामा पनि फेरि तेरो मेरो भएको छ कि? त्यस कारण म चाहिँ हतप्रभ भएको छैन, तर म मात्रै दुधले नुहाएको हुँ चाहिँ म भन्दिनँ। कहिलेकाहीँ मान्छेले नजानेर पनि गल्ती गर्छ भन्ने छ, जान्दै जानिएको भइँदैन। तर जस्तो अब प्रेम आलेकै भनौँ न, बा प्रेम आले कसैको हातमा कठपुतली भइरहेका छन् कि कुनै एउटा औद्योगिक घरानाले पशुपति हत्याउनलाई, नारायणहिटी प्रोजेक्ट हत्याउनलाई परोक्ष प्रत्यक्ष प्रेम आलेलाई नै पो बेकुफ बनाइरहेछ कि होइन भन्न सकिँदैन नि। त्यस्तो काहीँ बा योगेश भट्टराई पनि भए कि विगत समयमा, जस्तो रविन्द्र अधिकारीको जहाज दुर्घटना भयो नि, कतिले प्रश्न उठाउँछन् नि, बा त्यो षड्यन्त्र पो हो कि? किनभने त्यसपछि 4 अरब 35 करोडको व्हाइट बडीको घोटाला त स्टपै भयो नि त्यो त। कहाँ गयो त त्यो चाहिँ कहाँ गयो त?
अहिले त विषय नै सुनिन्न।
अनि त्यो चाहिँ प्रेम आलेले उठाउने प्रश्न होइन। 32 लाखको चाहिँ बतासले राष्ट्रिय अपराध गरेको हुने, अनि त्यो 4 अरब 35 करोडको, अनि जुन नेवानीको जुन कर्मचारीको मैले कुरा गरेँ, 6वटा जहाज 3500 कर्मचारी, 12वटा जहाज 500 कर्मचारी हो भने त तुरुन्त हस्तक्षेप गर्नु पर्यो नि। जुन एमडीलाई उनले नियुक्ति गरेका छन् उनी पनि त विवादित मान्छे छन्। के योगेश भट्टराईभन्दा माथिल्लो छवि हो त उनको? अनि त्यो चाहिँ उनले किन गरे त? त त्यस्ता किसिमका प्रश्नहरू खोज्दै जाने हो भनेदेखि त त्यो त लहरो तान्दा पहरो गरिदिन्छ यहाँ त। त्यसकारण प्रेम आलेले पनि ठिक एउटा राजकीय पदको गरिमालाई बुझ्दै अनि दीर्घकालीन रूपमा टिक्ने खालको हरकत गर्दा इतिहास निर्माण गर्न सक्छन्। होइन भने यो त कुमालेको चक्र हो सत्ता भन्ने कुरा त भोलि जे पनि हुनसक्छ। किनभने हिजो चाहिँ ओम्नी र यतिको मात्रै कुरा गर्थे, अब अहिले त त्यो दुइटैको कुरा आउँदैन त, कहाँ गए तिनीहरू अहिले? बतासको मात्रै कुरा आउँछ। त्यसो भने भोलि त सतासको मात्रै कुरा आउने होला। अनि हामी यिनीहरूको पछि लागिरहने, यो काम हामीले गर्नु हुँदैन। गुण र दोषको आधारमा राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। मेरो चाहिँ त्यो स्कुल अफ थट हो र म त्यहाँभन्दा दाहिने देब्रे हिजो पनि थिएन, आज पनि छैन।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।